ओली फेरि पनि नेकपा एमालेको अध्यक्ष बनेर आउँदैछन् र यसले साँच्चीकै यो जुन महाधिवेशन भयो र महाधिवेशनमा पुरानै नेतृत्वले निरन्तरता पाउनु यो के सङ्केत गर्छ सर? कसरी हेर्नु भएको छ यो पछिल्लो महाधिवेशनको गतिविधिलाई यहाँले?
36 सालमा जब जन्मसङ्ग्रह भयो नि, त्यस विषयमा हामीले कुरा पनि गरेका छौँ। 45 र 55% आउँछ भनेर मलाई पहिलेदेखि नै थाहा थियो। त्यो भित्री सूत्रबाट भनौँ न, सूर्यबहादुरजी त्यतिखेर प्राइम मिनिस्टर हुनुहुन्थ्यो, नरेन्द्र कटवालजी प्रमुख स्वकीय सचिव हुनुहुन्थ्यो, उहाँकै मुखबाट त्यो खुस्केको हो क्या, मैले सोधेको पनि होइन, उहाँले खुस्काउनु हो, मलाई पहिले नै थाहा थियो। त्यस्तै हिजो हो क्या अरे कि अस्ति भोट खस्दा खस्दै त्यहाँ पत्रकारहरूले, मिडियाहरूले महेश बस्नेतलाई सोद्धा 20 र 80 को कुरा गरेका थिए उनले। ओलीजी 80% र 20% चाहिँ ईश्वरजी भनेर उनले भनेका थिए। अहिले जुन ट्रेन्ड हेरिएको छ 1100 चान्चुन भोट अहिले गनिसक्यो होइन, त्यो हिसाबले हेर्ने हो भनेदेखि त यो झन्डै 75 र 25 भएको छ भनेपछि त रिजल्ट त पहिले नै थाहा रहेछ नि त। अनि हामी तिनवटा एमले काम गर्छ भनेर भन्दै थियौँ नि त। जन्मसङ्ग्रह भइसकेपछि दुनियाँले यो धाँधली भयो धाँधली भयो भनेर चाहिँ भनेका थिए। एउटा बिपी मात्रै हुनुहुन्थ्यो हेर्नुहोस् कङ्ग्रेसमा कि जेसुकै होस् हामीले जन्मसङ्ग्रहमा भाग लियौँ, त्यस कारणले हामीले स्वीकार्छौँ भनेर। गणेश मानजी स्वीकार्न तयार हुनु थिएन, किशनजी हुनु थिएन, हाम्रो गिर्जाबाबुहरू सबैजना यो सबै कोही पनि स्वीकार गर्न तयार थिएन हेर्नुहोस्। तर उहाँले स्वीकार दिनुभयो। आज ठ्याक्कै एमालेको आजको जुन म काउन्टिङ हेर्दैछु, मलाई 36 साल याद आयो हेर्नुहोस्। त्यस बेला जङ्गल खोलिदिएको थियो हेर्नुहोस्, पैसा खोलिदिएको थियो अघि। त्यसमध्येमा 36 सालमा 5 करोड भनेको त सानो रकम त होइन, होइन। 5 करोड कसरी जम्मा हुन्छ भ्रष्टाचार नगरिकन भनेर मैले पहिले पहिले 4 वर्ष 5 वर्ष पहिलेका इन्टरभ्यूमा मैले खोलिदिएको छु। मैले नै सूर्यबहादुरजीलाई यसरी गर्नुहोस् भनेर भनेको थिएँ। त्यस कारणले त्यहाँ पैसाको खेल भएको थियो, प्रभावको खेल भएको थियो, नाताको खेल भएको थियो, सबै तिनवटा एम त्यतिखेर पनि युज भएको थियो। आज पनि त्यो रिजल्ट चाहिँ महेशको मुखबाट नआएको भए हामीले त्यसलाई पुष्टि गर्ने ठाउँ गाह्रो पर्थ्यो, हो कि होइन? तर उनले भनेको र यो ठ्याक्कै मिल्नु, पर्सेन्टेज मिल्नु भनेपछि त यो त सेटिङै रहेछ भन्ने कुरामा चाहिँ अब 75% चाहिँ हामीले विश्वास गर्नुपर्ने भयो है। तर यसको जेसुकै रिजल्ट होस्, अर्को पक्षले जसरी कङ्ग्रेसले चाहिँ जन्मसङ्ग्रह चाहिँ धाँधली भयो भनेर भनेको थियो, त्यस्तै ईश्वर पक्ष र परिवर्तन चाहनेले चाहिँ मानेन भनेदेखि के हुन्छ? यहाँ के देखिन्छ भने उसमा 20% र 30% र 70% चाहिँ अध्यक्षमा चाहिँ त्यो छ, तर सचिवमा त नेक टु नेकै छ नि त, हो कि होइन? यिनीहरू षड्यन्त्रको गन्ध आउँछ। अब हेर्नुपर्ने कुरा चाहिँ के छ भन्नु त,
षड्यन्त्र भएकै छ यहाँभित्र।
अब म त्यसरी त भन्दिनँ,
होइन, हिजो हामीले इभिएमको नि कुरा गऱ्यौँ नि होइन, इलेक्ट्रिक भोटिङ मेसिनको।
होइन। अब त्यो चिज बिस्तारै बिस्तारै पुष्टि हुँदै जान्छ। अब भनौँ न अरूको मुखबाट आएको भएदेखि हुने थिएन, मैले त्यति हामी के अरे कन्भिन्सिङ हिसाबले बोल्न सक्ने थिएन मलाई। तर जसले यो सबै म्यानेजमेन्ट गरेको छ महेश बस्नेतले पहिले नै रिजल्ट भनिदिइसकेपछि अब त्यो तित्रीको मुखै बैरी भयो हेर्नुहोस्। त्यो एउटा बाँदरले राजाको नाक काटेको याद छ कि छैन?
यो नभए पनि मान्छेले अब भन्ने मौका चाहिँ पायो, ओलीजीले म्याच फिक्सिङ गरेको हो, 3टा एम युज गरेको हो भन्ने कुरा त स्पष्ट अब मान्छेले पत्याउने ठाउँ चाहिँ धेरै भयो भने अब 90% 3 करोडमा 90%ले चाहिँ यो ट्रिपल एम मनी मसल र म्यानिपुलेसनले यो रिजल्ट आएको हो भनेर। किनभने सिमिलर आउनु पर्थ्यो नि त शङ्कर पाण्डेको
शङ्कर पोखरेल र सुरेन्द्र पाण्डे।
र सुरेन्द्र पाण्डेको, हो कि होइन? अब तपाईँ अरू जुन चाहिँ पदाधिकारीहरूको छ त्यसको त दिएको छैन अहिले फ्ल्यासमा त, त्यो पनि हेर्नुभयो भने अगर तिनीहरू यसै के अरे सुरेन्द्र पाण्डेको प्यारलल गएको छ भने अरू ठाउँमा जेसुकै गर यतिमा मात्रै यिनीहरू टुङ्गे अध्यक्षमा। एउटा त्यो हेर्नुहोस्। अर्को फाइनल रिजल्टमा हाम्रो रामबहादुर बादल उहाँ पनि उठेका छन् क्यारे, हो कि होइन, उपाध्यक्ष, उनको हेर्नुहोस् रिजल्ट, त्यसले झन् स्पष्ट हुन्छ।
ओहो, उपाध्यक्ष।
किन त्यो प्यानल वाइज लडेको हो नि त। त्यो प्यानल वाइज लड्दाखेरि मलाई के लाग्छ भने अध्यक्षमा चाहिँ उहाँहरूले जो आफ्नो ईश्वर पक्षहरूलाई चाहिँ 3टा एम युज गर्नुभयो अघि, तर अरूमा चाहिँ तपाईँहरू आफ्नो खुसी गर्नुहोस् भनेर त्यो चाहिँ फ्री दियो क्या।
हजुर हजुर।
एउटा हुन्छ नि ल दुइटैलाई विन विन,
अब यतिखेर हामीले कुराकानी गरिरहँदाखेरि एमाले अध्यक्ष केपी शर्मा ओली चाहिँ विजयी भइसक्नु भएको छ है।
1100 काटिसक्नुभयो भनेपछि त 80-20 नै भयो नि त, हो कि होइन?
हजुर हजुर।
भनेपछि अब यो जित ओलीजीलाई निल्नु न ओकल्नु चाहिँ
निल्नु न ओकल्नु हुन्छ त, उनी शक्तिशाली भएनन् फेरि पनि एकपटक।
हुन्छ। होइन? शक्तिशाली केमा भयो त भने पञ्चायत पनि शक्तिशाली भयो भनेर त्यही भ्रममा ऐश्वर्य जुन रानी थिइन् उनले खुलेआम अब जनताको समर्थन पाइयो मनपरी गरे भनेर त हाम्रो दीपक गेवालीजीले त बार बार भन्दै हुनुहुन्छ नि, पञ्चायतलाई उहाँले 3 खण्डमा बाँड्नु भएको छ। पहिलो 10 वर्ष महेन्द्रको पञ्चायत भन्नुहुन्छ उहाँ, दोस्रो 10 वर्ष उहाँ वीरेन्द्रको भन्नुहुन्छ, तेस्रो 10 वर्ष उहाँ ऐश्वर्याको भन्नुहुन्छ। तेस्रो भनेको 46 सालको जन्म सङ्ग्रहलाई उल्टाएको त 36 सालको जन्म सङ्ग्रहलाई उल्टाएको त 46 साल हो, हो कि होइन? त्यस्तै अब उजन्ड हुन्छ यो ग्रुप। हेर्नुहोस्, हामीले जित्यौँ भनेर अनि जब मनपरी गर्न थाल्छन् अनि त्यसको चाहिँ कहाँ चाहिँ असर पर्छ भने आम जनतामा असर पर्छ। अब हामीले जुन अहिले व्याख्या गरेको छ यो त केही हजारले त पक्कै सुन्छ, त्यो हजार 20-25 हजारले सुनेपछि त्यो सम्झिनुहोस् तपाईँ 1 लाखकोमा पुग्छ। किनभने हिजो आज कस्तो फेसन भएको छ मैले सुनेको, त्यस कारणले पनि तपाईँहरूको भ्युवर कम आएको हो क्या सन्दीप भाइ। 4जना बस्छन् र एउटै मोबाइलमा सुन्छन् भनेपछि त 1/4 मात्रै, 4 खण्डको 1 खण्ड भनेपछि 4वटा मोबाइलमा चाहिँ तपाईँको भ्युवर आउनु पर्नेमा एउटा मोबाइलको मात्रै आयो नि त, होइन?
हो हो।
त्यस कारणले पनि तपाईँ भ्युवर सङ्ख्यामा नजानुहोस् भनेर भन्छु म।
अब जुन किसिमले यो मत परिणाम सार्वजनिक भइरहेको छ, ओली विजयी भइसक्नु भएको छ, सचिवमा पनि महेश बस्नेत नै अगाडि सबैभन्दा बढी मत उहाँले ल्याउनु भएको छ होइन, यो जित निल्नु न ओकल्नु हुन्छ भनेर जुन तपाईँले भन्नुभयो नि, यसले त अब थप आगामी दिन जुन चुनावको कुरा छ, फागुन 21 गतेको निर्वाचनमा जान तयार छौँ भनेर पनि अभिव्यक्ति दिनुभएको छ ओलीले। यता अब बयान जुन 23 गते र 24 गतेको छानबिन गर्ने आयोग जुन छ त्यसमा बयान दिनलाई पनि सबैले दिइसक्नु भएको छ। अब केपी शर्मा ओली र रमेश लेखक बाँकी हुँदा अबको सातामा चाहिँ उहाँहरूलाई पनि बयान लिने भनेको छ। कस्तो किसिमको प्रभाव पर्ने देखिन्छ सर अब?
हेर्नुहोस्, मैले निल्नु न ओकल्नु भनेको चिज के हो भन्नुहुन्छ भने ओकलौँ जनताले देख्छन्, निलौँ यो 3टा एम चाहिँ उहाँको लागि बिख हो क्या। उहाँको पार्टीभित्र चाहिँ उहाँले आँखा जुधाएर कुरा गर्न सक्नुहुन्न, पहिलेको जस्तो कमान्ड चाहिँ हुँदैन। मैले निल्नु नओकल्नु भनेको कुरा यो। जहाँसम्म यो सुशीला सरकारको कुरा हो, किन सुशीला सरकारलाई किन मैले ल्याएँ भनेदेखि म्याद थप गरेको त उनैले हो, गौरी बहादुरको आयोगको हो कि एक महिना म्याद थपेको छ।
एक महिना म्याद थप।
एक महिना म्याद थप्दा नथप्दा यहाँ केही न केही परिवर्तन आउँछ कि चुनाव फुल स्विङमा जान्छ कि यहाँ फेरि पुनर्स्थापनाको हो हल्ला चलिराखेको छ या विद्रोह सुरु हुन्छ। यो तिनवटा चिजमा एउटा चिज त पक्कै हुन्छ। किनभने यो रिजल्टले, एमालेको रिजल्टले के देखाउँछ भनेदेखि जनताले यसलाई पचाउँदैन, यसलाई एक्सेप्ट गर्दैन, होइन? त्यो नहुँदाखेरि यहाँ सन्तोष या स्थिरता या शान्ति त हुँदैन, तपाईँको चुनावमा जाने स्थिति त आउँदैन। त्यस बेला के हुन्छ? अब पुनर्स्थापना भइदियो भनेदेखि यो व्यवस्था विरोधी जो शक्ति देशभित्र छ र देश बाहिर छ तिनीहरूले कसरी रियाक्ट गर्छ, उनीहरूको पनि अस्तित्वको कुरा आयो नि।
होइन, ओलीजीले त भनिसक्नु भएको छ नि, संसद पुनर्स्थापना गराएरै छोड्छु भन्नुभएको छ उहाँले।
अब म त्यही चाहिँ त भन्दैछु, हुँदाखेरि कसरी रियाक्ट गर्छ। यहाँ आन्दोलन हुँदाखेरि पनि हाम्रा दुईवटा छिमेकीले कसरी रियाक्ट गर्छ, अझ क्लियरली नाम लिएरै भनौँ न, हो कि। यहाँ पुनर्स्थापित हुँदाखेरि पनि यी दुईवटा छिमेकीले कसरी रियाक्ट गर्छ, यी दुईवटा छिमेकीले रियाक्ट गर्नु भनेको रसियाले पनि त्यही अनुसारले गर्छ, नयाँ वर्ल्ड अर्डर पनि त्यही अनुसारले चल्छ। यो चिजले अहिलेको नयाँ वर्ल्ड अर्डर अहिले आउँला हामी इन्टरनेसनल कुरा गर्दाखेरि त्यसले के रियाक्ट गर्छ, पहिलो कुरा त्यो। अब चुनाव हुनको लागि यो दुईटा रियाक्सन पहिले आउँछ, यो दुईटा रियाक्सनले चुनाव हुने नहुने त्यसले पनि निर्णय गर्छ। हेर्नुहोस्, त्यो भएको हुनाले अब गौरी बहादुरजीले बोलाउने टाइम पाउनुहुन्छ कि पाउनुहुन्न उसलाई, रमेशलाई र ओलीजीलाई बोलाइहाल्नुभयो भने पनि मेरो विचारमा अब ओलीजी गएर बयान चाहिँ दिनुहुन्छ होला, किनभने
अब त शक्ति झनै बढ्यो नि।
उहाँको अनुकूल भएको छ राजनीति अहिलेलाई इन्टर्नल, यसलाई बिथोल्न चाहिँ चाहनुहुन्न होला मेरो विचारमा, अगर पोलिटिकल सुझबुझ छ भने।
अब यो सँगै एमालेको भविष्यकै कुरा गरौँ न, के त एमाले झन् सशक्त भएर अगाडि बढ्ने देखियो अथवा चाहिँ एमाले भित्र फेरि पनि चोइटिने, टुट्ने, फुट्ने श्रृङ्खला चाहिँ अगाडि बढ्न सक्छ?
मैले भनिहालेँ नि,
जसरी भीम रावल, माधव नेपालहरूको जुन हालत भयो, ईश्वर पोखरेलहरूको त्यही हालत हुनसक्छ अब फेरि?
त्यो फुट्ने भनेको चाहिँ ओलीजीको हातमा छ। अझ ओलीजीभन्दा महेश बस्नेतको मैले भन्ने गरेको छु, अब एमाले महेश बस्नेतको कब्जामा गयो। उहाँ ओलीजी अब नेपालको लालु प्रसाद यादव हो। अहिलेको आरजेडीको सक्कली नेता भनेको तेजस्वी हो, होइन? अब एमालेको यो अहिलेको जितको चाहिँ त्यो फ्याक्सनको नेता चाहिँ महेश बस्नेत हो। अघि महेश बस्नेतले हार्ने पक्षलाई कसरी ट्रिट गर्छ? ईश्वरजीको कुरा छोड्नुहोस्, सुरेन्द्र पाण्डे त नेक टु नेकै छ नि त, उसलाई त 80-20ले त हराउन सकेका छैन नि त अघि। त्यस कारणले उनको त शक्ति कायमै छ नि। अरू जति पदाधिकारी छन्, अरू जति केन्द्रीय कमिटीहरूमा छन्, तिनीहरू पनि प्यानल वाइजै लडेका छन् नि त, हो कि होइन? त्यस्तो अवस्थालाई कसरी, जस्तो अहिले तेजस्वीले चाहिँ आफ्नो दाजुलाई निकाल्यो, दिदीलाई निकाल्यो, बाउलाई कब्जा गर्यो, त्यस्तो गर्ने हो महेशले भने आरजेडीको जे स्थिति बिहारमा भएको छ त्यही स्थिति एमालेको हुन्छ। हेर्नुहोस्, मिलेर गयो, सबैलाई ठाउँ दिएर अगाडि बढे भनेदेखि चुनावमा जाने फेस सेभिङ चाहिँ हुन्छ, होइन भनेदेखि एमाले प्रति आज रातिदेखि आम जनता भोटरमा चाहिँ विश्वास गुमाएको छ।
यो जितले नि सर, जेनजी आन्दोलन जुन भयो, जेनजी आन्दोलनको जुन स्पिरिट थियो सुरुवाती चरणमा, दल विशेष गरी ठुला दलहरूलाई चाहिँ यसले प्रभाव गरेको रहेनछ थोप्पा पनि भनेर बुझ्दा भयो। अब
यो जेनजी आन्दोलन पनि नभनौँ, यङ जेनेरेसनले गरेको विद्रोह र हामीले दिएको समर्थन, हामी 24 गते हामी सबै आएको, यहीँनिर तपाईँहरू गल्ती गर्नुहुन्छ क्या, जेनजी जेनजी भन्नुहुन्छ। 24 गते त जेनजीले त हातखुट्टा छोडिदिइसकेको थियो नि। हामी सडकमा नआएको भए, हाम्रो समर्थन नआएको भए त्यो जसले आगजनी गरोस् त्यसको मलाई मतलब छैन, तर त्यसले हिम्मत पाउने थिएन। त्यस बेला त सरकार त प्यारालाइज थियो नि त, सरकारै थिएन भन्नुहोस् न, सबै भागाभाग थियो नि त। त्यो अवस्था त जनताले गराइदिएको हो नि। त्यसको फाइदा लिएर कसले कसले जलाए, कसले कसले मारे, त्यो आफ्नो ठाउँमा छ, तर परिस्थिति त त्यहाँ पुर्याइदिएको हो नि। हामीले 23 गतेको हत्यापछि पुर्याइदिएको त त्यहाँ हामी सबैले हो। तपाईँहरू एउटा चिज बडा गल्ती गर्नुहुन्छ कि तपाईँहरू यङ जेनेरेसन मात्रै शक्ति होइन नि, त्यो शक्तिलाई मुभ गर्ने पनि तपाईँलाई त अरू मेकानिजम त चाहिन्छ नि। दुईटा हात नपड्काइकन तपाईँ ताली बजाउन सक्नुहुन्न, हो कि होइन? एउटा हातले त चुट्की मात्रै बजाउने नि, चुट्कीको आवाज र तालीको आवाज त फरक छ नि त। परिवर्तन ल्याउनलाई दुईटा हातले हामीले 24 गते दुईटा हातले पड्काएको थियो, ताली पड्काएको थियो, त्यस कारणले त्यो रिजल्ट आएको थियो। अहिले तपाईँहरूले के गर्नुभयो भन्नुहुन्छ भने हामी जो अर्को हात थियो ओल्ड जेनेरेसनलाई छोडेर तपाईँहरू दलाल र बिचौलियाको चक्करमा पर्नुभयो यङ जेनेरेसन, र तपाईँहरूले लगेर फेरि 12 बुँदेलाई बुझाइदिनु भयो। त्यो त म सुरुदेखि नै भन्दैछु, तपाईँ त त्यो शपथ ग्रहणदेखि त डेली मौकामा आउनुहुन्छ नि, तपाईँ हामी त एउटा अभियानै चलाएर बसिराखेका छौँ नि त। यो चिज त 12 बुँदैकै खेल हो। अहिले जस्तो मैले दुईवटा छिमेकी चाइना र भारतको कुरा गरेँ, त्यस्तै अमेरिकन खेल हो भन्ने कुरा त स्पष्ट छ नि, हो कि? अहिले चाइनिजहरूको पनि अगर कुनै एउटा एउटा समर्थन यो सद्भाव थियो, ओली विरुद्धको शक्तिलाई विरोध थियो एमाले भित्र भने पनि त्यसलाई पनि अमेरिकनहरूले चाहिँ परास्त गरेको त देखियो नि त, देखियो कि देखेन? भनेपछि अहिलेको खेलको चाहिँ रियाक्सन मैले भने नेपालभित्र त तपाईँ लेखेर राख्नुहोस्, किनभने कमेन्ट त भोलिदेखि आइहाल्छ, तपाईँले यो रिलिज गर्ने बित्तिकै त आइहाल्छ, जनताले आफ्नो राय व्यक्त गरिहाल्छन्। अरू ठाउँ ठाउँमा यो अब हरेक चिया पसलमा, हरेक घाम ताप्ने ठाउँमा, अहिले त घाम ताप्न जो पनि निस्किन्छ नि बाहिर, त्यहाँ त कुरा चाहिँ यही एमालेको किन जित्यो ओली र किन हार्यो अर्को पक्ष भन्ने कुरा त क्लियरै आउँछ नि त।
सबै प्यानलले जित्ने देखियो नि।
अनि
अब शङ्कर पोखरेल पनि विजयी हुनुभएको छ, 1228 मत ल्याउँदा सुरेन्द्र पाण्डेले 999 मात्रै मत ल्याउनु भएको छ।
हो, यिनीहरू के देखिन्छ भने 1200 र 900 हेर्नुहोस्, त्यो त उसको त देखेन, उसको चाहिँ हेर्नुहोस् त ओली र ईश्वर पोखरेलको चाहिँ हेर्नुहोस् त।
हजुर, ओलीजीले 1663 मत ल्याउनु भएको छ, ईश्वर पोखरेलजीले 564 मत।
अनि 1663 भनेपछि एक कति 2235 भोट खसेको छ होइन, 2000को 1500 भयो, अर्को 150 भोट हो कि होइन?
65, हजुर हजुर,
1600 कति आएको?
1663।
1663 भने ठ्याक्कै 75%। मैले त हिसाब अघि निकालिदिइहालेँ नि, 80% भनेको थियो महेशले, 5% कम आयो, 5% प्लस माइनस त हुन्छ
त्यो त सचिवमा पनि त महेश बस्नेत, छविलाल विश्वकर्मा, पद्मा कुमारी अर्याल, शेरधन राई, खगराज अधिकारी टप 5 भित्र हुनुहुन्छ कि।
होइन, 5 टपभित्र हो। तर हेर्नुहोस् न डिफरेन्स चाहिँ भने
गोकुल बास्कोटा त जम्मा 528 मत मात्रै ल्याउनु भएको छ ईश्वर प्यानलबाट।
त्यो डिफरेन्स म भन्दैछु त अघि, जुन जुन ठाउँमा यिनीहरूले मेन यिनीहरूले यो 3M भनेको महेशले आफ्नो ग्रुप र ओलीलाई जिम्मेलाई मात्रै गर्यो, ओली विरोधी ग्रुपको त 900 हो नि त, कति आएको थियो? 900 होइन सुरेन्द्र पाण्डेको 999 चाहिँ ले चाहिँ ईश्वरलाई किन दिएन?
999।
यहाँ त कुरा के थियो भने सभापति अध्यक्ष जित्ने, महेशले आफ्नो प्यानल जिताउने हो, हो कि होइन? यो 3M त्यहाँ काम गरेको छ। मैले भनिहालेँ नि, 45% बहुदल, 55% निर्दल, सुधारिएको पञ्चायती व्यवस्था। त्यो त मलाई त 36 सालमै थाहा थियो नि, चुनाव हुनुभन्दा पहिले मलाई त थाहा थियो। अहिले जुन चिज मलाई त्यस बेलामा सूर्यबहादुरको प्रमुख स्वकीय सचिवले भन्नुभयो, आज यो सबै म्यानेज गर्नेले हाम्रो रिजल्ट 80-20 को हो भनेर त भनिदिएकै थियो महेशले त। त्यो त सेटिङ त्यही नै हो भन्ने कुरा। तपाईँ म्याच फिक्सिङ जुन हुन्छ, यति रनले जित्ने, यो ओभरमा यति छक्का हान्ने, यति चौका हान्ने, त्यो सबै फिक्सिङ हुन्छ त्यहाँ।
त्यही त सर, अब यो महाधिवेशनमा त केपी शर्मा ओलीले ह्याट्रिक हान्नुभयो तेस्रो पटक होइन त उहाँ अध्यक्ष बन्नुभएको।
ह्याट्रिक हान्नुभयो तर म्याच चाहिँ हार्नुभयो, हो त नि।
अब म्याच हार्नुभयो, अब पार्टीभित्र त उहाँको परीक्षण भयो, पार्टीका प्रतिनिधिहरू चाहे, अब निर्वाचनमा चाहिँ कस्तो परिणाम आउने हो त्यो हेर्न बाँकी छ।
सुन्नुहोस् न, त्यो कति 500 पाएका अरे होइन उसले, ईश्वरले 500 चाहन्छु, 400 चाहन्छु नि त।
500 चाहन्छु हजुर।
पाण्डेको, सुरेन्द्र पाण्डेको त ईश्वरलाई आएन नि त, हो कि होइन?
आएन हो।
त तिनीहरू त शङ्कास्पद भए नि त, हो कि? तिनीहरू जहिले पनि पल्टिने भए। पर्सि यहाँ भू राजनीतिले खेलिदियो, ओलीजीलाई केस लाग्यो
यो बयान पश्चात।
होइन, बिहान पश्चात होइन, अरू केही गर्नु पर्दैन। हेर्नुहोस् न, पोलिटिक्स यस्तो छ अहिले, पोलिटिक्स बडा सेन्सिटिभ छ क्या। तपाईँ सिडनीमा जुजलाई मार्नुहुन्छ अघि, गाजामा हमासको एउटा टप कमान्डरलाई तुरन्तै नेतन्याहुले मार्छ, हो कि होइन? र नेतन्याहुले के भनेको छ, तिमीहरू भाग लुक, तर ढिलो छिटो तिमीहरूलाई हामी खोजेर सिद्ध्याउँछौँ भनेको छ। त्यो कसलाई भनेको? यिनीहरूको बेस त हमास मात्रै होइन, बेस त पाकिस्तान हो। अहिले सबैभन्दा डर कसैलाई छ भनेदेखि त्यो मुनिरलाई छ। हेर्नुहोस्, यताबाट भारत छ, उताबाट इजरायल छ। इजरायल त कस्तो छ भन्नुहुन्छ भने हमासले कसरी हान्छ र इजरायलीहरूले कसरी बदला लिन्छ भन्ने कुरा अस्ति इरानको लडाइँमा 9वटा जनरललाई एकै दिन एकै समयमा मारिदियो, हो कि होइन? त्यो पनि कहाँ मार्यो? उनीहरूको एपार्टमेन्टमा मार्यो, फ्ल्याटमा मार्यो। र त्यो एपार्टमेन्टमा उनीहरूको फ्ल्याट बाहेक अरू ठाउँमा ड्यामेज भएको छैन। त्यसरी मार्छ नि। कुन बेला कुन बमले मुनिर कहाँ लुकेको छ, मुनिर भनेको त्यहाँको फिल्ड मार्सल होइन, त्यसलाई मार्छ भनेको, किनभने उसैले पालेर राखेको छ। त्यस बेला इरान र इजरायलको लडाइँ हुँदाखेरि त्यो उता के अरे त्यहाँको आयतुल्ला त बङ्कर, कस्तो बङ्कर त्यो थाहा छ? त्यो अमेरिकन बमले पनि त्यो भत्काउन नसक्ने बङ्करमा लुकेको थियो। त्यस कारण नभए त्यसलाई पनि सिद्ध्याइदिन्थ्यो नि। आज कस्तो हुन्छ भने जब शेरका सवा शेरको चक्करमा पर्नुहुन्छ नि होइन, तपाईँ एउटा गल्लीको गुन्डा हुन्छ, त्यसले त्यो गल्लीमा त्यसले तर्साइराखेको हुन्छ, तर देशको गुन्डाको अगाडि त गल्लीको गुन्डाको पनि केही चल्दैन नि त, होइन। अब इजरायलसँग परेको छ, भारतसँग परेको छ, मोदीसँग परेको छ, यिनीहरू त भित्र, भारत पनि भन्छ नि घुसके मार्ते हैं अब भनेर भन्छ नि, भित्र पसेर हामी हान्छौँ भने।
ओलीको विजयपछि पनि उनलाई एक किसिमले चाहिँ सहज यात्रा छैन अबका दिनमा।
यो महेशको 3M र महेश, अझ 4M भनौँ न, महेश पनि एमए भयो, हो कि होइन? Money, muscle, manipulation and Mahesh, यसको जित हो ल, अरू नभनौँ।
अब तपाईँले अघि कोट्याउनु भयो नि सर, जस्तो उनी पक्राउ पर्न सक्छ।
पक्राउ कसरी पर्छन् सुन्नुहोस् न, म भनिहालेँ नि। अब यहाँ पुनर्स्थापित हुनेपट्टि गयो भने भारत र चाइनाले त्यसलाई कसरी लिन्छ त्यो हेर्नुहोस्।
अब ओलीको जितमा भारतले के रियाक्ट गर्छ? अहिले मोदी आज फर्किँदैछन् होइन, उसबाट ओमानबाट फर्किँदैछन्, 4-3 देशको भ्रमण गरेर फर्किँदैछन्। उनको र नेतन्याहुको कुरा भइसक्यो। अहिले तपाईँलाई हिजो पनि भने, अहिले पनि दोहोऱ्याउँछु, न्यु इयर्समा यी कट्टरपन्थी आतङ्कवादीहरूले चाहिँ क्रिसमस के अरे न्यु इयर्सको दिन चाहिँ यिनीहरूले एट्याक गर्छ भन्ने चाहिँ यो व्हाइट हाउसको विज्ञप्ति हो। र अहिले अमेरिका एकदम हाई अलर्टमा छ, भारत हाई अलर्टमा छ, जहिले पनि छ। झन् एक्स्ट्रा उनीहरूले आफ्नो भिजिलेन्सलाई कायम गरेको छ, अपग्रेड गरेको छ। अब त्यहाँ पनि न्यु इयर्स खुब धुमधामले मनाउँछ, उनीहरूको लागि पनि नयाँ वर्ष, हाम्रो लागि होइन। त्यस कारणले त्यहाँ भिड हुन्छ, दिल्लीमा भिड हुन्छ, बम्बेमा भिड हुन्छ, मद्रासमा भिड हुन्छ, कलकत्तामा हुन्छ, बेङ्गलोरमा हुन्छ। यस्ता यस्ता ठाउँहरूमा जहाँ क्राउड हुन्छ त्यहाँ उनीहरूले यस्तो बम पड्काउँछन्। पहिले पनि पड्काएको हो, त्यो पड्काउनेमा ठुलो इन्टेलिजेन्स रिपोर्ट भएको हुनाले उसले सार्वजनिक गरेको, नभए यस्ता रिपोर्ट हतपत सार्वजनिक गर्दैन। अब इजरायल हाई अलर्टमा छ, रसिया हाई अलर्टमा छ, युरोप हाई अलर्टमा छ, भारत हाई अलर्टमा छ। अघि त्यसले गरिदिँदाखेरि त्यसको रियाक्सन के हुन्छ? अब आज कति तारिक भयो? अब त 12-15 दिनमा त न्यु इयर आइ पनि हाल्छ क्यारे।
आज 18 तारिक भयो।
18/3 भनेपछि 13 दिन बाँकी छ, हो कि होइन? 13 दिनपछि त न्यु इयर जे हुन्छ 13 दिनपछि हुन्छ। यो यिनीहरूलाई 13 दिन मस्ती मार्न दिनुहोस्, यो मुतको न्यानोमा सुत्न दिनुहोस् ओलीलाई, महेशलाई। अनि त्यो मुत जब सेलाउँछ, अनि यो जाडोको पुसको जाडोमा त त्यो मुत पनि त बरफ जस्तै हुन्छ होला नि।
कस्तो यो गिरिबन्धु फाइल अथवा भनौँ नेपाल ट्रस्टको जग्गा प्रकरणमा जुन छानबिन भइरहेको थियो तिनै मार्फत काण्ड मार्फत चाहिँ ओली पक्राउ पर्न सक्ने अवस्था रहन्छ?
हुनसक्छ, हुनसक्छ। अब अल अप्सन्स are open. हेर्नुहोस्, कसको लागि अल अप्सन? अब भू राजनीतिको लागि। हेर्नुहोस्, यो जिताउनुमा पनि यो अमेरिकनहरूको समर्थन छ, सुशीलाको समर्थन छ, बाह्र बुँदेको समर्थन छ, शेरबहादुरको समर्थन छ भन्ने कुरा त क्लियर छ नि त। यो एउटा शक्तिको समर्थन छ, एउटा शक्तिले अब रियाक्ट गर्न बाँकी छ।
यसले काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई उत्साहित बनायो।
आज दुई पेग बेसी खान्छन् होला मेरो विचारमा। अब उनको त कति करोडको रक्सी खान्छन् अरे, मैले त सुनेको पनि थिएन होइन।
हो,
आज जे होस् आर्जु र शेरबहादुरले चाहिँ रिजोइस गर्छन् होला।
चाहिँ 13 दिनभित्र यहाँ फेरि कुनै त्यस्तो किसिमको उथलपुथल भयो अचम्म नमाने हुन्छ।
अगर अचम्म नमाने हुन्छ, सिन्दुर 2 अपरेसनल हुन्छ जस्तो लाग्छ। अहिले फेरि बङ्गलादेशमा
हो, त्यहाँ विरोध भइरहेको छ।
विरोध होइन,
शेख हसिना
होइन, तपाईँ अझै सुन्नु, मेरो कुरा त सुन्नुहोस्। एउटा नेताले, कट्टरपन्थी नेताले हिजो भाषण गरेको सुनाउँदै थियो। म त बङ्गाली पनि बुझ्छु, म त कलकत्ता पढेको मान्छे हो, म बुझ्छु, बोल्न चाहिँ अब बिर्सेँ मैले, बानी छैन नि त। त्यसले भाषण गरेको के हो भनेदेखि हामी चिकन नेक बन्द गरेर अहिले विशाल बङ्गलादेश बनाउँछौँ, यो सेभेन सिस्टरलाई लिएर आउँछौँ भनेर हामी त्यसरी गर्छौँ भनेर पनि भारतलाई टुक्राउँछौँ भनेर भाषण गरेको छ।
हो,
त्यसको प्रतिक्रिया चाहिँ इन्डियन आर्मीले दिएको छ, हेर्नुहोस्, बुझ्नु भएन, जर्नलले दिएको छ कि यो दुवा सपना नहेर्नु, बङ्गलादेशलाई टुक्रा टुक्रा पारिदिन्छु भनेको छ। हेर्नुहोस्, त्यो स्टेजमा टेन्स छ क्या वर्ल्ड, बुझ्नु भएन।
हो,
हाम्रो छिमेकमा जब तपाईँको टेन्सन बढेको छ भनेपछि त्यो टेन्सन त हामी कहाँमा त असर पर्छ पर्छ नि। फेरि यहाँ परिवर्तनको एउटा लहर ईश्वरले आएर पनि नाप्ने त केही पनि थिएन, उसले पनि 12 बुँदेलाई नै अगाडि बढाउने हो। तर जनतालाई एउटा सान्त्वना हुन्थ्यो क्या। तपाईँले 5 टेस्टको चाहिँ 5 म्याचको टेस्ट सिरिज हुँदाखेरि 4टा 3टा हारेपछि त सिद्धियो नि त। त्यही पनि पाँचौँ चाहिँ जित्दाखेरि सान्त्वना जित भन्छन् नि त, त्यो सान्त्वना जित हुन्थ्यो ईश्वरले जितेको भए, हो कि होइन? त्यो पनि दिएको छैन। क्लिन स्विप भयो नि त यो 12 बुँदेको। त्यसलाई भारतले र चाइनाले कसरी रियाक्ट गर्छ अब हेर्नुपर्ने कुरा त्यो छ। अरू कोही पनि खेलाडी, चाहे कङ्ग्रेस होस्, चाहे रवि होस्, चाहे अहिलेको नयाँ पार्टीको हाम्रो के अरे के भन्छन् धरानको हर्क भाइ भयो होइन, कुलमान भयो, यी सबै 12 बुँदे भित्रै हो नि त।
यो हर्क साम्पाङ
यो 12 बुँदेको त विरोध त हर्कले गरेको त म सुन्दिनँ। रवि लामिछाने त व्यवस्था होइन अवस्था परिवर्तन गर्ने भने त व्यवस्थापट्टि नै हो, बालन पनि यो व्यवस्थापट्टि नै हो। भनेपछि यी सबै एकतिर छन्, नेपाली जनता एकतिर छ।
यो बिचमा नि सर, यो अन्यलपूर्ण जुन अवस्था छ पार्टीभित्र, देशभित्र, यो बिचमा चाहिँ राजाको भारत भ्रमणलाई पनि धेरैले चासोका साथ हेरेका छन्। हिजो उनी झापा काकडभिट्टा हुँदै भारत पुगेका छन्। भारतमा हुन त अब त्यहाँ नियमित धार्मिक दर्शन अथवा कुनै पारिवारिक विषय पनि हुनसक्छ भनिएको छ। आधिकारिक रूपमा त भ्रमणको उद्देश्य सार्वजनिक भएको छैन, तर पनि यो अवस्थामा चाहिँ भारत भ्रमणले कुनै एउटा महत्त्वका साथ हेरिरहँदाखेरि चाहिँ कस्तो एउटा सङ्केत गर्छ सर? जस्तो काङ्ग्रेसका नेता शेखर कोइराला पनि यतिखेर तराईतिरै हुनुहुन्छ, उहाँ जानुभएको छ होइन, यसले के सङ्केत गर्छ सर, केही बुझाउँछ?
अब हेर्नुहोस्, गिर्जाबाबुको प्याटर्नमा शेखर हिँड्छन्। कुनै नयाँ स्टेप लिनु पर्यो भनेदेखि आफ्नै ओरिजिनल घरमा, पुर्खौली घरमा गिर्जाबाबु पनि त्यहीँबाट एनाउन्स गर्नुहुन्थ्यो। हिजो विराटनगर गएर जाँदाखेरि एयरपोर्टमा उनले पुनर्स्थापनाको कुरा उठाएका रहेछन्। सायद त्यसमा उनले विचार गर्न गएका होलान्, या त्यहाँ भारतीय मित्रहरूसँग भेट्न पनि सजिलो हुन्छ। काठमाडौँमा त तपाईँलाई त इमिग्रेसनबाट पार हुनुपर्छ, त्यहाँ त इमिग्रेसन पनि हुँदैन। पऱ्यो भनेदेखि त्यहाँबाट बागडोग्रा नजिकै छ प्लेनबाट, अझ अहिले त पूर्णियामा पनि एयरपोर्ट खुलेको छ अरे, त्यहीँबाट पनि दिल्ली जान सजिलो छ। यो सबै स्पेकुलेसन हो। तर हामी के भन्छौँ भनेदेखि पशुपतिको दर्शन सिद्राको व्यापार भन्छौँ नि त।
पशुपतिको जात्रा सिद्राको व्यापार,
जति गए पनि राजा गएपछि केही न केही पोलिटिकल कुरा हुन्छ, यहाँको परिस्थिति के त्यो त हुन्छ नै हुन्छ।
त्यो पक्का हो सर?
तपाईँ बसेर चाहिँ तास खेल्न बस्नुभयो भनेदेखि तपाईँका तासकै कुरा हुन्छ नि प्राय गरी, किनभने कन्सन्ट्रेसन त्यो हुन्छ। तपाईँ एउटा पोलिटिसियन चाहिँ जाँदाखेरि, एउटा लिडर, एउटा राजा अगर दिल्ली जान्छ, कहाँ जान्छ भनेदेखि एउटा देशको राजधानी जान्छ। त्यहाँ जाँदाखेरि उनीहरूको के हुन्छ भनेदेखि पोलिटिकल कुरा चाहिँ नेचुरली उठ्छ नि त, होइन? त्यो हुँदाखेरि त्यो भइहाल्छ, भेटघाट पनि हुन्छ। आखिर पोलिटिसियनको साथी पोलिटिसियन नै हुन्छ, खेलाडीको साथी खेलाडी नै हुन्छ, जुवाडेको साथी जुवाडे नै हुन्छ, ट्वाटबाजको ट्वाटबाजै हुन्छ। हेर्नु, यो त कुरा हो र त्यो पनि हो। र अर्को चिज भारतले पनि आफ्नो कदम के चाल्ने हो त्यसको पनि सल्लाह गर्छ, होइन? अब त उसलाई पनि
भारतको भूमिका चाहिँ के हो त?
भारतले यहाँ शान्ति र स्थिरता खोजेको छ। यो चिज अब जुन शक्तिले अहिले जित्यो या जितायो, होइन, त्यो शक्तिले यहाँ भारत र चाइनाको बिचमा द्वन्द्व खोजेको छ, होइन? त्यसमा सजिलो हुन्छ उसलाई, ओलीलाई जिताउँदा, शेरबहादुरलाई जिताउँदा। त्यसमा कङ्ग्रेसको के विचार छ, शेखरसँग छलफल गर्ने होला। यहाँ धार्मिक भनौँ न या संस्था आस्थावाला पनि नभनौँ, सभ्यता, आस्था र संस्कृतिले चाहिँ के अरे नेपाललाई एक सूत्रमा बाँध्न सक्छ कि सक्दैन, यिनीहरूले अहिलेको यो शक्तिले के प्रभाव पारिराखेको छ त्यो विषयमा भोलि गएर चाहिँ यहाँ कुनै पोलिटिकल चेन्ज ल्याउने स्टेप ल्यायो भने त्यसलाई कसरी एक्सेप्ट गर्छ राज संस्थावालाहरूले, धार्मिक प्रवृत्तिका मान्छेहरूले, हिन्दूहरूले कसरी गर्छ। अहिले त मैले अघि भनिहालेँ नि, सनातनीहरू हामी टार्गेटमा छौँ होइन। अहिले एट्याक गर्ने भनेको त अहिले न्यु इयर्समा भारतमा एट्याक गर्ने त मुसलमानलाई त एट्याक गर्दैन, उनीहरूले हिन्दूलाई नै गर्ने हो। हामी कहाँमा पनि गऱ्यो भनेदेखि त्यसको असर भारतमा भएका हिन्दूहरू सनातनीहरूले त्यहाँ भएका चाहिँ मुसलमानहरूसँग बदला लिने, यो त दुईवटा धर्मको चाहिँ लडाइँ गराउन खोजेको हो नि त। यो सबै चिजले पनि अहिले मेरो विचारमा राजा भारत जानु, डाक्टर शेखर उहाँ जानु, के अरे विराटनगर जानु होइन, त्यो अब मान्छेले त्यसै पनि गेस गर्छन्, लुकाएर लुक्दैन अहिले। जसले जहाँसुकै भने पनि अहिले कसैले शेखरको या शेखरको पिएको फोन डायल गर्यो भने अफ भयो भने नेपालमा छैन भनेर बुझिहाल्छ, हो कि होइन? अब फेरि इन्टरनेट पनि अफ गरेको छ कि त्यो पनि बुझ्छ। अहिले सबै बच्चा बच्चाको हातमा टेक्नोलोजी छ, यो लुक्ने कुरा होइन। तर जे होस् नेपालको स्थितिको कुरा चाहिँ हुन्छ। अब नेपालको स्थितिको कुरा भनेको यो अस्थिरता, यहाँको चाहिँ जुन शान्ति खलबल गर्ने, यहाँ चाहिँ आतङ्कवादीहरूले चाहिँ लाई कसरी सम्हाल्न सक्छ त्यस विषयको चाहिँ त्यसमा केन्द्रित हुन्छ। त्यसलाई मलाई के लाग्छ भने अगर पुनर्स्थापित गर्यो भनेदेखि त्यसले शान्ति र स्थिरता ल्याउन सक्छ कि सक्दैन, त्यसलाई कसले लिडरसिप गर्दाखेरि आउँछ, त्यो पुनर्स्थापित गरिसकेपछि सर्वपक्षीय सरकार बनाउने हो कि फेरि एमालेकै नेतृत्वमा जाने हो कि कङ्ग्रेसको शेरबहादुरको नेतृत्वमा जाने, यी सबै चिज बडा सेन्सिटिभ चिज हो क्या। अब के भएको छ भने ओलीजी र शेरबहादुर र आर्जु यी तिनवटा अनुहार होइन। मैले प्रचण्ड र माधवलाई लिइनँ किनभने उनीहरू यो दुईटाको मूल्याङ्कन नगरिकन विश्लेषण नगरिकन उनीहरू जोकर फाल्तु भन्छन् नि त, उनीहरू त प्योर सिक्वेन्स नलागिकन उनीहरूको कामै छैन। यी दुईटालाई कसरी तह लगाउने, देशमा शान्ति र स्थिरता कसरी लिएर आउने, पुनर्स्थापित भएको सदनले को नेतृत्व कसलाई दिँदाखेरि चाहिँ यहाँ शान्ति र स्थिरता आउँछ, यी सबै चिजमा छलफल हुन्छ नि त। अब त हामी क्लाइमेक्समा पुगेका छौँ। त्यो थ्रिलर नोभल जब पढ्नुहुन्छ तपाईँ, त्यसको त क्लाइमेक्समा पुगेको छ। अब
हुन्छ सर, अन्तिममा पनि छौँ। ओलीको जितपछिको नेपालको राजनीतिबारे हामीले विश्लेषण गरिरहँदाखेरि चाहिँ छुटाउनु नहुने कुरा केही छन् सर?
छुटाउन नहुने कुरा के छ भने जनता निराश नहुनु। This is not the end of the day, यो आखिरी दिन होइन, भर्खर सुरु भएको छ, भर्खर भर्खर सुरु भएको छ होइन।
खेल भर्खर सुरु भयो।
र हाम्रो म्याच पनि इन्ट्रेस्टिङ हुन्छ, तर लास्टमा हामीले बाँच्नु छ। पशुपतिनाथ हाम्रो दाहिने छन्, हाम्रा दुईटा छिमेकी सुपर पावर हामीसँग छन्, शान्ति र स्थिरताको लागि छन्।
यो संसद पुनर्स्थापना भएन भने जन्म सङ्ग्रह नै हो।
म देख्छु जन्म संसद पुनर्स्थापना भएर पनि संविधानमा संशोधन गर्न ल्याउन सकेनन्, त्यो शर्तमा आएन, आमूल परिवर्तन ल्याउने गरी आएन, शान्ति स्थिरता ल्याउन आएन भने जन्म सङ्ग्रह चाहिँ पक्कै हुन्छ होला। हाम्रा दिन अब दुःखका दिन गए। किन भन्नुहुन्छ भने जो भिलियन हो त्यो बाहिर आइसकेको छ, त्यसको शिकार छिटै हुन्छ। यति भन्दै सिधै धन्यवाद।